रवि लामिछानेको फेरि खेल सुरु, देउवाको कालोधन सुदनले खोले। हो दर्शकवृन्द, यति बेला गृहमन्त्री सुदन गुरुङले देउवाको कालोधनलाई नजरअन्दाज गरेका छैनन्, नजर लाएका छन्। देउवाको घरमा भदौ 23 र 24 गते कालोधन भेटिएको थियो। त्यो कालोधन कहाँ छ त? करोडौं अरबौं पैसा भेटिएको थियो। अहिले देउवालाई पक्राउ गर्नुको साटो देउवालाई किन सुरक्षा दिइरहेका छन्? देउवालाई किन रेड कार्पेट बिछ्याएको छ? उनको हातमा हतगडी हुनुपर्नेमा उनको हातमा फुलमाला किन थमाइरहेका छन्? यति बेला देउवा घरको करोडौं अरबौं पैसा नेपाली जनताले भुलेका छैनन्। देउवाको कालो धन अब गृहमन्त्री सुदन गुरुङको नजरमा परेको छ। अहिले विभिन्न फाइलहरू सुदन गुरुङले पनि खोलेका छन्, विभिन्न एक्सन ल्याउँदैछन्। अहिले इतिहासमै नभएको गृहमन्त्री अहिले हामीले पाएका छौँ। गृहमन्त्रीले गम्भीर काम, खतरा काम गर्दैछन्। अब दर्शकवृन्द, रवि लामिछानेले फेरि खेल सुरु गर्दैछन्। रवि लामिछानेको फेरि खेल सुरु हुँदैछ। रवि लामिछाने प्रधानमन्त्री यही कार्यकालमा बन्ने पक्का पक्की छ दर्शकवृन्द, किनभने जनताले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीलाई लिएर यति बेला ट्रोल गरिरहेका छन्। बालेन शाहको इन्टेन्सन राम्रो होला, उहाँको सबै राम्रो होला, तर उहाँले गर्न सक्ने कार्य क्षमतामा भने अलिक कमी कमजोरी आएको छ। उहाँको कार्य जुन छ अहिले कमाएको छ, जनतामा जवाबदेही त भएन, जनताले जवाबदेही दिएन, जवाबै दिएन, के गर्ने, जवाब दिनुपर्छ नि एउटा जनतालाई भनेर उहाँले भनिरहेका छन्, जनताहरूले भनिरहेका छन्। र अब रवि लामिछानेले चाहिँ नयाँ युगको योजना, नयाँ कुराहरू गरिरहेका छन्। एक कुरा के भन्ने हो भने दर्शकवृन्द, बालेन शाहले चाहिँ एउटा पार्टीतिर चाहिँ एउटा ध्यानै दिइरहेका छैनन्। रविले मात्र आफ्नो पार्टी ध्यान दिइरहेका छन्। रविले सरकारतिर पनि हेर्नु, आफ्नो पार्टीतिर पनि हेर्नु, सरकार कसो छ, कुन बाटोमा गइरहेको छ भनेर रवि लामिछानेले चाहिँ जतातता हेरिरहेका छन्। तर बालेन शाहले चाहिँ आफ्नै प्रधानमन्त्री मन्त्री परिषद मात्र सरकार चलाउने र अन्य संसद पनि नजाने, प्रतिनिधि सभामा पनि नजाने भन्ने कुरा छ दर्शकवृन्द। सांसदहरूलाई जवाब नदिनु भनेको र प्रतिपक्षलाई जवाब नदिनु भनेको जनतालाई जवाब नदिनु हो। जनतालाई यदि किन जवाब नदिएको, जवाबदेही किन नबनेको बालेन शाहज्यू, अहिले यो प्रश्न उठिरहेको छ। रवि लामिछानेको खेल सुरु भइसकेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट खडा गरिसकेको छ, एउटा क्यान्डिडेट क्लब खोलेको छ। स्थानीय तह र प्रदेश सरकारको चुनाव अब केही महिना मात्र बाँकी छ। यो चुनावमा यी क्षेत्रहरूमा चाहिँ के कस्तो होला र यी क्षेत्रहरूमा चाहिँ कस्ता उम्मेदवारी उठाउने र कस्ता उम्मेदवारी नउठाउने, कस्ता उम्मेदवारले चाहिँ राम्रोसँग उठाएर चाहिँ उहाँलाई कसरी जित्ने भन्ने कुरा पनि यो क्यान्डिडेट क्लबले चाहिँ घोषणा गर्छ। यो क्यान्डिडेट क्लबले चाहिँ छलफल गर्छ। प्रदेशमा यो जिल्ला जिल्लामा पनि हुने विस्तार हुने भन्ने कुरा पनि बाहिरिएको छ। तर यसमा चाहिँ विशेष गरी राम्रा व्यक्ति, असल व्यक्तिलाई मात्र अगाडि बढाउने, उनको योग्यता असल लिएर चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि यो क्यान्डिडेट क्लब राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका छन्। अब देउवाको कालोधनबारे रवि लामिछाने बोल्नै पर्छ दर्शक। रवि लामिछानेले अहिले देउवालाई हामी पक्राउ गर्दैनौँ, तपाईँ नेपाल आउनुहोस् भने तापनि रवि लामिछाने अब देउवालाई पक्राउ गर्नै पर्छ, सुदन गुरुङले पक्राउ गर्नै पर्छ, बालेन शाहले पक्राउ गर्नै पर्छ। बालेन, रवि, सुदन मिलेर अब यो देउवाको कालोधन के हो त? त्यो देउवाले पनि बोल्नुपर्छ। त्यो एआई त होइन दर्शकवृन्द, त्यहाँ जनता मात्र होइन, मिडियाहरूले लाइभको लाइभ गरेका छन्, मिडियाहरू गएर त्यहाँ लाइभ गरेका छन्, नेसनल मिडियाहरू गएर लाइभ गरेका छन्। त्यो एआई हो र? एआई होइन नि, त्यो त सबैले देखेका कुरा हुन्, जनताले आफैले देखेका कुरा हुन्। त्यो बङ्गरमा देउवाको घरको त्यो सुरुङमा चाहिँ दनदनी बलेका विदेशी नोटहरू, नेपाली नोटहरू आखिर के हुन् त त्यति धेरै? ओहो, कालो धन देउवाको धेरै रहेछ भन्ने कुरा पनि बुझेको छ दर्शकवृन्द। देउवाको कालो धन कहाँबाट आयो, यो स्रोत के हो? एउटा प्रधानमन्त्री, पाँचवटी प्रधानमन्त्री भएको व्यक्तिको यति धेरै तलब हुन्छ र? करिब देउवा पाँचवटी प्रधानमन्त्री 6-7 वर्ष जति भएका होलान्, सबै जोड्दाखेरि टुटारमा 5 देखि 6-7 वर्ष जतिसम्म भएका होलान्। तर 5-6 देखि वर्षसम्म महिनाको 12 महिना हुन्छन्, महिनाको 1 लाख रुपियाँ भए पनि उनको सेलरी यताउता लगाएर 12 लाख 13 लाख मात्र हुन्छ, 12 लाख मात्र हुन्छ। अनि कहाँ हो यो त्यो करोडौँ अर्ब पैसा कहाँबाट भेटियो, कहाँबाट के भयो? आर्जु राणाको पनि त्यही, ल एक वर्षमा दुबईमा हुन्थ्यो भए पनि 20, 18-20 लाख चाहिँ हुन्छ। र अन्य रुपियाँ चाहिँ कहाँबाट आयो? यो पैसा कालो धन कहाँबाट आयो? देउवाको कालो धनको बारेमा अब सुदन गुरुङले खोल्नुपर्छ। सुदन गुरुङले सचेत हुनुपर्छ। गृहमन्त्री सुदन गुरुङज्यू यो खोल्नुपर्छ, यो कालो धन बारे सबैले बोल्नुपर्छ। यदि तपाईँको केही भन्नु छ भने कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा लेखेर यो कालो धनको बारेमा अहिले गृहमन्त्री सुदन गुरुङले पनि एक्सन ल्याउनुपर्छ, एक्सन चाल्नुपर्छ, प्रमाण बनाएर एक्सन चाल्ने भन्ने कुरा पनि बाहिरिएका छन्। देउवा विरुद्ध चाहिँ प्रमाण बनाएर चाहिँ मजबुत प्रमाण, पक्राउ परिसकेपछि नछुट्ने गरी प्रमाण तयार गर्दैछन् र त्यसपछि पक्राउ गर्छन् भन्ने पनि खुल्नमा आएको छ। भारतीय सेना नेपाल आएका छन्, नेपालको मान्यार्थ अर्पण गरेका छन्, सम्मान गरेका छन्, उहाँलाई नेपाली मान्यार्थ अर्पण गरेका छन् र यो सँगै बालेन शाहसँग पनि भेट्नेछन्, राष्ट्रपतिसँग पनि भेट्नेछन्, सकेसम्म रवि लामिछानेसँग पनि भेट्नेछन् भन्ने कुरा पनि बाहिरिएका छन्। रवि लामिछाने पछिल्लो समय सेप्टेम्बर अब दोस्रो साता विदेश जाने भएका छन् चीन भ्रमणका लागि र चीन भ्रमणका लागि गएर रवि लामिछाने पहिलोचोटि भारत पनि बालेनभन्दा पहिलो गए शीर्ष नेताकै रूपमा र भारतमा पनि भव्य स्वागत भएको हो। र चीनमा पनि अब बालेनभन्दा पनि पहिले चाहिँ अब रवि नै जाँदैछन्, रविले नै चीनमा गएर चाहिँ कुराकानी गर्दैछन्। अब यो नयाँ खेल रचिएको छ जहाँ पनि रवि पहिला त्यसपछि बालेन जाने गरेका छन्। बालेनले भारतमा म जाँदैन भनेको अस्वीकार गरेको निमन्त्रणा पछि अहिले चाहिँ रवि लामिछाने गइसकेपछि चाहिँ अब म जान्छु भनेका छन्। आखिर के हुँदैछ यी दुई नेता बीच? आखिर पहिला रवि जाने, रविले माहौल मिलाउने, त्यसपछि चाहिँ बालेन जाने हो। यदि हो भने यस्तो किन भइरहेको छ? एउटा बालेन शाहले चाहिँ जनताका एउटा कुराहरू सुन्नै पर्छ, जनताका कुराहरू चाहिँ ल्याउनै पर्छ र अब कालो धनको जुन देउवाको कालो धन छ, देउवाको कालो धनको विषय चाहिँ खोल्नै पर्छ, ल्याउनै पर्छ बाहिर। उहाँको कालो धन त्यति दन्दनी बलिरहेका जेनजी आन्दोलनमा भदौ 23 र 24 गते त्यति दन्दनी बलिरहेका नोटहरू के हुन् त? ती कालो धन नभइकन के हो त त्यो? सुदन गुरुङले खोल्नै पर्छ। अब चाहिँ रबिको फेरि पनि खेल सुरु भएको छ। रवि लामिछाने चीन भ्रमण जानेछन्, चीनमा गएर राजनीतिक पार्टीहरूसँग भेट्नेछन् र त्यहाँको सरकार प्रमुखसँग पनि भेट्नेछन्, सी जिनपिङ लगायतका त्यहाँको नेताहरूसँग पनि भेट्नेछन् र नेताहरूसँग चाहिँ भेटघाट हुनेछ। र त्यहाँका नेताले सरकार पक्षलाई मात्र भेट्ने, हामी पार्टीको सत्ता पक्षका पार्टीका नेताहरूलाई हामी भेट्दैनौँ भन्ने पनि छ। तर चाहिँ यसभन्दा अगाडि चाहिँ उनले चाहिँ प्रचण्डलाई भेटिसकेका छन्। प्रचण्डले पनि सत्तामा नभएका बेला चीन गएर उहाँलाई भेटेका थिए, उहाँको सरकारको सत्ता पक्षमा जो पनि छन् उनलाई भेटेका थिए। र अब पनि रबिको पनि उहाँलाई भेट्ने र उहाँ सरकारमा भएका सत्तापक्ष र पार्टीको प्रमुखलाई पनि भेट्ने भन्ने कुरा पनि बाहिरिएका छन्। चीनको अहिले चाहिँ धेरै कुराहरू बाहिरिएका छन्। अब रवि लामिछाने चीन जान्छन्, चीन गइसकेपछि बालेन शाह पनि पक्का चीन जानेछन्। हवस् त, नमस्कार।